नमस्कार। आज 2025 जुन महिनाको 5 तारिक बजार आज 5.99 अर्थात् 0.22ले झरेको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स 2640.96मा झरेको छ। गिरावटको जुन भोलाटिलिटी छ त्यो चाहिँ कमजोर हुँदै गइराखेको छ। 35 अङ्कले झऱ्यो, त्यसपछि 11 अङ्कले झऱ्यो र आज 5 अङ्कले झऱ्यो, 6 अङ्कले झऱ्यो झन्डै। अब यो बजार उठ्न लागेको सङ्केतको रूपमा यसलाई बुझ्न मिल्छ कि मिल्दैन, आजको जुन वृद्धिको प्रयासमा कतिको दम देखिन्छ, बजारको डेली एक्टिभिटिज, टेक्निकल एनालिसिस सहित अहिलेको सन्दर्भमा के गर्दाखेरि चाहिँ आफ्नो पोर्टफोलियोलाई राहत पुग्ला त, यही विषयको एनालिसिस गर्दैछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा आज भएको घटनाहरू हेरौँ। 7 अर्ब 97 करोडको कारोबार भएको छ, 1 करोड 71 लाख किताको। र आज बजार एकचोटि सम्हालिने प्रयास भइसकेको थियो। 12:15 बजेसम्म बजार केही अङ्कले बढेर 2661सम्म पनि पुगेको थियो, तर पछि त्यो सप्लाई आयो, बजार रातोमै कन्भर्ट हुन पुग्यो। 94वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 133वटा कम्पनीका लगानीकर्ताहरूले पनि गुमाएका छन्। सेक्टर वाइज आज हाइड्रो पावर 1%ले बढेको छ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर पनि आज रातो भएन, हरियो भयो। योभन्दा बाहेक अरू सबै सेक्टर भने आज रातो छ। यसमा सबैभन्दा बढी पर्सेन्टेजको हिसाबले ट्रेडिङ इन्डेक्समा, सरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा 1% भन्दा बढीको गिरावट छ, अन्यमा भने सामान्य किसिमको गिरावट छ। आरएफपिएल, बिपिसिएल अनि प्योर, अनि त्यसपछि वरुण, त्यस्तै एसएपिडिबिएल यिनीहरू चाहिँ टप गेनरमा परेका छन् भने टप लुजर्सतिर ओएमपिएल, जिआरडिबिएल, एनएमबी 50, एसएमएस र जेएसएलबिपी टप लुजर्समा परेका छन्। राधी, युपिसिएल, बिपिसिएल, एनजिपिएल र एकेपिएलमा भने टर्नओभर धेरै छ। 77,000 ट्रान्जेक्सन भयो, 311वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको कारोबारपछि मार्केट क्यापिटलाइजेसन कायम भएको छ 43 अर्ब खर्ब 99 अर्बको। यो आजको बजारको घटनाक्रमहरू भयो। अब हामी बजारको टेक्निकल एनालिसिसतिर लागौँ। यो मोटामोटी इन्फर्मेसन पछि आजको क्यान्डलबाटै सुरु गरौँ। क्यान्डल बनेको छ इन्भर्टेड ह्यामर। केही बजार बढ्नु अगाडि बढ्ने प्रयास गरेको हिसाबले चाहिँ प्राय यस्तो सेटअपलाई लिने गरिन्छ। यो इन्भर्टेड ह्यामरले चाहिँ बजारको वृद्धिलाई निम्ता दिने गर्छ। तसर्थ बजारले 2663लाई ब्रेक गरेर माथि जान साथ यो चाहिँ भ्यालिड भएको ठहरिन्छ। बजार पहिलाको लोभन्दा माथितिर नै छ, तसर्थ यो क्यान्डलमा केही न केही शक्ति हुन सक्छ भन्ने चाहिँ मेरो अनुमान रहेको छ। किनकि बजार लोवर लोमा यस्तो वृद्धिको प्रयास गर्दा लोवर हाई हुन्छ भने हायर लोमा चाहिँ यदि त्यस्तो भयो भने चाहिँ केही न केही रेसिस्टेन्समा ज्यादा प्रेसर पर्ने चान्सेस हुन्छ। यसै पनि गिरावटको शक्ति चाहिँ केही कम पनि भइराखेको छ। त्यो क्यान्डलहरूमा भएको श्रिङ्क पनि हामी देख्न सक्छौँ। हिजोको भन्दा भोल्युम केही राम्रो भएको छ, केही माथि गएको छ खरिद र बिक्री। एउटा लगभग पहिला जुन ठाउँमा रिभर्सल भएको थियो त्यही ठाउँको लेभलमा भोल्युम पुगिसकेको थियो नि त। त्यही भएर त्यसले चाहिँ सेलरहरूको अनिच्छा नै देखाउँछ। त्यही भएर आजको वृद्धिमा चाहिँ ए अब बाई गर्नुपर्छ भन्ने लगानीकर्ताको जमात आयो र केही वृद्धिको प्रयास पनि भएको हुनाले चाहिँ यो भोल्युमलाई चाहिँ सकारात्मक दृष्टिकोणले नै हेर्नुपर्ने हुन्छ। क्यान्डल पोजिटिभ भयो भनेपछि त्यो त्यहाँ आएको जुन भोल्युम पनि पोजिटिभ हुन्छ। यो सामान्य किसिमको एनालिसिस पछि अब हामीले करिडोरहरू निर्माण गरौँ। बजारको एकदम वाच गर्नुपर्ने महत्त्वपूर्ण सपोर्ट जोन चाहिँ 2600को एरिया रहँदै आएको छ केही समयदेखि नै। त्योभन्दा अगाडि यदि जोन निर्माण गर्ने हो भने 2580देखि 2600को लेभल जुन महत्त्वपूर्ण सपोर्ट हो। महत्त्वपूर्ण सपोर्टभन्दा माथितिर चाहिँ त्यो रिभर्सलको क्यान्डल बन्ने, बुलिस क्यान्डल बन्नु भनेको सकारात्मक पाटोभित्रै पर्दछ। अब माथितिर हेर्ने हो भने चाहिँ एउटा रेसिस्टेन्स यही लेभलमा रहेको छ जुन 2525मा, अनि अर्को लेभलको रेसिस्टेन्स भनेको चाहिँ 27, सरी यो एउटा लेभलको रेसिस्टेन्स छ जसलाई तपाईँले इमिडिएट त्यसको ब्रेकआउटसम्म मात्रै सेलरहरूले चाहिँ बढी वेट गर्न सक्ने भनेर चाहिँ कुर्न सक्नुहुन्छ। अल्टिमेटली अब रेसिस्टेन्स त 2800को लेभल छँदैछ। अब यो दुईटाकै बिचमा सपोर्ट लेभलको नजिक हुँदाखेरि चाहिँ कमसेकम अहिलेको लागि भनौँ न अघिल्लो हाई पहिलो टार्गेट 2720सम्मको टार्गेट राखेर एउटा सानो स्विङ ट्रेड गर्न सकियो, अथवा चाहिँ 2786 2800सम्मको सर्ट टर्मको टार्गेट राखेर ट्रेड गर्न सकियो। नत्र भने चाहिँ दुइटैको करिडोरको बिचमा केही पनि नगर्ने र जता ब्रेकआउट हुन्छ त्यतै ट्रेड गर्ने। यसलाई ब्रेक गरेर एउटा चरणको इन्ट्री, यसलाई ब्रेक गरेपछि अर्को चरणको इन्ट्री गर्ने, अनि यी दुइटैलाई ब्रेक गरेपछि चाहिँ हामी बजारप्रति नेगेटिभ हुने र सर्ट पोजिसनतिर जाने। यो तरिकाले चाहिँ तपाईँले बजारसँग डिल गर्नुभयो भने मेरो विचारमा तपाईँलाई राम्रै हुन्छ है। यति कुरा चाहिँ हाम्रो यो बजारमा अहिले अब सब माहौलहरू, राजनीतिक माहौल चर्काचर्की नै छ होइन, अनि त्यसपछि यता ब्युरोक्रेटिक माहौल पनि चर्काचर्की नै छ। यी सबै घटनाक्रम भइराख्दाखेरि चाहिँ यी घटनाक्रमलाई प्राइसले डिस्काउन्ट दिन्छ। प्राइसको कन्सिस्टेन्ट डिस्काउन्टलाई नै हामीले हाम्रो ट्रेडिङ स्ट्राटेजी मान्नुपर्ने हुन्छ। तपाईँले विशेष गरी फलो गरेको स्टकले के देखाइरहेछ त? बुलिस देखाइरहेछ भने तपाईँ बुलिसतिर जानु पर्यो, बियरिसतिर देखाइरहेछ भने तपाईँ बियरिसतिर जानु पर्यो है। त्यही तरिकाले अगाडि बढ्नु हुन मेरो अनुरोध छ। अब अहिलेको लागि चाहिँ बजारमा तपाईँ सर्ट टर्मको लागि केही अघि नै भन्यो नि करिडोर, यो अहिलेको हिसाबले बाइङ गरेर पोर्टफोलियोलाई कम क्षति हुन सक्ने या फाइदा भए पनि केही राम्रो हुन सक्ने भनेको चाहिँ एउटा होटेल सेक्टरबाट हुनसक्छ, कमर्सियल ब्याङ्कबाट हुनसक्छ र डेभलपमेन्ट ब्याङ्कबाट हुनसक्छ। फेरि एक वर्षदेखि एक महिनादेखिको रिटर्नको आधारमा यी सेक्टर हुन्छ र यी सेक्टरको स्लोप चाहिँ के हुनु पर्यो भन्दा तपाईँको पोजिटिभ हुनु पर्यो है। भन्नाले यो 6% त वृद्धि भएको छ, तर पहिला 12% वृद्धि थियो, त्यसपछि 10%मा झऱ्यो, त्यसपछि 6%मा झर्या भए यो फेरि ठिक हुँदैन। यो होटेलको चार्ट चाहिँ तलबाट माथि गइराखेको हुनु पर्यो। पछिल्लो एक महिनादेखि 200 दिनको मुभिङ एभरेज माथि बढिराख्या अथवा भनौँ डेली विकली चार्ट चाहिँ एसेन्डिङ फर्ममा चाहिँ हुनुपर्छ है। अनि अब मुभिङ एभरेजको हिसाबले हेर्ने हो भने स्टिल अहिले सामान्य वृद्धिमै तपाईँ बुलिस भइहाल्नुपर्ने स्थिति चाहिँ देखिन्न, किनकि 24% स्टक्समा 50 दिनको मुभिङ एभरेजभन्दा माथि छ, 200 दिनको मुभिङ एभरेजभन्दा माथि भएको 21% स्टक छ। यो 21% स्टकमा र 24% स्टकमा यदि कुनै स्टक साझा देख्नुहुन्छ भने ती साझा स्टकहरूमा केही राम्रो तपाईँलाई चाहिँ हुनसक्छ, किनकि 200 दिनको मुभिङ एभरेजभन्दा माथि भएकोले चाहिँ तपाईँलाई के देखाउँछ, मोमेन्टममा छ भन्ने देखाउँछ। अनि पछिल्लो हप्ताहरूमा पनि 50 दिनभन्दा माथि गयो भने त्यो चाहिँ सर्ट टर्मको लागि पनि कम्प्याटेबल हुन्छ। त्यसको लागि चाहिँ तपाईँले अब विभिन्न पहिला स्टकहरू चाहिँ हेर्नुहोला, अनि सेक्टरहरू चाहिँ आफूले टार्गेट गरेको स्टकहरू चाहिँ यो कम्पेरिजन सिम्बल प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसरी चाहिँ जस्तो अहिले कुन सेक्टर ठिक होला भन्ने सन्दर्भमा नेप्सेभन्दा पछिल्लो एक महिनादेखि या एकदमै सर्ट टर्मको कुरा गर्ने हो भने 5 दिनदेखि राम्रो पर्फर्म गरेर चाहियो। फर इक्जाम्पल मैले 5 दिनको चार्ट लगाएँ, माथिको चार्ट 5 मिनटमा झरो, यो नेप्से छ। अब विभिन्न सेक्टरहरू यो प्लस चिन्हमा क्लिक गरेर चाहिँ तपाईँले जस्तै होटेल हेर्नुहोस् होइन, पछिल्लो 5 दिनदेखि होटेलले राम्रो पर्फर्म गरिरहेछ। अब कहिले किन्ने त होटेल पछिल्लो 5 दिनको भन्दा जहिले नेप्सेको चार्टलाई यसले बिट गरेर माथि जान्छ तब चाहिँ त्यो राम्रो हुन्छ। पछिल्लो एक महिनादेखिको त अब अभियसली अब राम्रो पर्फर्म गर्दै आएको छ। कुन बेलामा इन्ट्री गर्ने भन्दा जस्तो चार्टहरूले पनि तेरो बाटो तँ लाग मेरो बाटो म लाग्ने भनेर बोल्छ क्या, कि जसरी यो दुईटा बिचमा यो एङ्गल भयो नि, तलबाट माथि गयो नि, हो यस्तो क्रस आएको बेलामा चाहिँ तपाईँले किन्नुपर्ने हुन्छ होइन। अब विभिन्न चार्टहरू हेर्नु, जस्तै लाइफ इन्सुरेन्स हेर्नु, नन लाइफ हेर्नु, पर्फर्मेन्स राम्रो दिइराखेको कम्पनी हेर्नु। अब एक महिनादेखिको हेर्ने कि जस्तो अहिले लाइफले पनि पछिल्लो एक महिनाको रेकर्ड अनुसार यहाँ आजबाट बिट गरे जस्तो देखिन्छ, यहाँ हेर्नुहोस् है होइन, अलिकति बिट गर्न बाँकी छ, बिट गरिसकेका छैन। अब हामीले रेडी हुनुपर्ने स्टक्सहरू चाहिँ यसरी छान्न सकिन्छ है। यो सामान्य टिप्स पनि मैले यहाँलाई प्रदान गरेँ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।